यहाँहरू सबैजनालाई भर्खरै 16 जना महिलाहरूलाई महिलाहरूको एजेन्ट लोप्साङ लामालाई पक्राउ गरेको विषयलाई लिएर म यहाँहरूमाझ उपस्थित भएको छु। र विशेष गरेर अब छु र मैले अलिकति यहाँ जानकारी पनि गराउन चाहेँ। आजभोलि मैले कतिपय विषयहरू मैले कतिपय भन्दा पनि विशेष गरेर खाडीमा अल्पत्र परेको भाइहरू र कतिपय समस्याहरू मैले अहिले उठाउन सकिरहेको छुइनँ। मेरो काम चाहिँ एकदमै गाह्रो छ है। लाइभमा अथवा भनेको बेला मैले बोल्न पाइँदैन, समय मिलिरहेको छैन। त्यसको लागि म एकदमै सरी भन्न चाहन्छु। र म अझै दुई तिनवटा केसमा अल्झिएकोले गर्दाखेरि पनि विषयमाथि विषय, विषयमाथि विषय लिएर चाहिँ के अरे आउन नसकेको हो, काम नसकिकन। र म अहिले विषयवस्तुमा पहिला सुरु जान चाहन्छु। गत आइतबार भर्खरै हिजोअस्तिको दिन आइतबारको दिन 16 जना महिलालाई योभन्दा अगाडि सायद मैले यस विषयमा लाइभ पनि दिएको थिएँ। हाम्रो केआई नेपालको भाइहरू टिम छ के अरे दिल्लीमा, उहाँहरूको टिम र महिला अधिकारकर्मी श्वेता मालेवालहरूको टिमसँग मिलेर चाहिँ 16 जना नेपाली महिलाहरूलाई उद्धार गरिएको थियो। त्यति बेला मैले नवीन भाइहरूलाई सायद के अरे लाइभमा पनि लिएर आएको जस्तो लागिरहेछ। र आज उहाँहरूकै टिमको फलोले गर्दाखेरि आज लोप्साङ लामा जस्तो एकदमै ठुलो एजेन्ट दलाल, महिला बेचबिखन गर्ने दलाललाई आज बिहार प्रहरी के डेपुटी कमिसनर सञ्जीव कुमार यादवको टोलीले उनलाई पक्राउ गर्न सफल भएको छ। यसको निमित्त एकदमै बिहार पुलिस र दिल्ली प्रहरी प्रशासनलाई एकदमै धन्यवाद भन्न चाहन्छु। र साथसाथै अहिले यो नेपाली महिलाहरू, युवतीहरू जति पनि खाडी मुलुकमा बेच्न लगिरहेको छ, यस विषयमा एकदमै फलोअप गरिराख्नु भएको छ हाम्रो महिला अधिकार इन्डियाको, भारतको महिला अधिकार कर्मी श्वेता मालेवाल, उहाँलाई एकदमै उहाँको टिमलाई अन्तर्हृदयबाट धन्यवाद भन्न चाहन्छु। र त्यसै गरी केआई नेपालको सम्पूर्ण टिम, इन्डिया स्थित केआई नेपालको सम्पूर्ण टिमका भाइहरूलाई म अन्तर्हृदयबाट धन्यवाद भन्न चाहन्छु। अधिकार कर्मीले हाम्रो देशको चेलीबेटीहरू बेच्न एउटा सामान जसरी बेच्न लगेको अवस्थामा गुन्द्रुकको भाउमा नेपाली युवतीहरूलाई खाडी मुलुकमा बेचिरहेको अवस्थामा कुनै पनि अहिले नाम हाम्रो नेपाल सरकारले कुनै पनि त्यसमा ध्यान दिन सकिरहेको छैन, न सुरक्षामा ध्यान दिन सकिरहेको छ, न नाम चलेका व्यक्ति विशेषहरूले, सङ्घ संस्थाहरूले पनि यसप्रति ध्यान दिन सकिरहेको छ। विशेष गरेर म नामै तोकेर भन्न चाहन्छु कि माइती नेपालका हाम्रो अध्यक्षज्यू हुनुहुन्छ अनुराधा कोइराला दिजु, उहाँ सिएनएन हिरो के के हिरो हुनुभन्दा अगाडि उहाँ एकदमै यस विषयमा लागिराख्नु भएको थियो। राम्रो राम्रो उहाँको यो के अरे काम थियो। तर अहिले उहाँहरूको टोली, उहाँहरूको जुन एउटा समन्वय समिति छ, उहाँहरूको स्वयंसेवकहरू छन् होइन, भोलिन्टियरहरू छन्, उहाँहरूबाट कुनै पनि त्यस्तो कामहरू के भन्छ नि एउटा चित्तबुद्ध कामहरू महिला बेचबिखनको उसमा चाहिँ अहिलेको अवस्थामा त्यस्तो कामहरू भएको मैले देखेको छुइनँ र सुनेको पनि छुइनँ। उहाँहरूको भोलिन्टियरहरू त्यो के भन्छ नि बोर्डर साइडमा छ भनेर भन्नुहुन्छ। बोर्डर साइडमा भोलिन्टियरहरू खटाइराखेको छ भने, प्रहरी प्रशासनहरू खटाइराखेको छ भने किन आज यत्तिको चेलीबेटीहरू इन्डिया हुँदै के अरे बेचिराखेको छ आज के अरे दलालहरूले? र आज हुँदाहुँदै उहाँ हिजो एउटा सामाजिक अभियन्ता जस्तो थियो, एउटा भनौँ न महिला भनौँ सामाजिक अभियन्ता थियो, तर अहिले त उहाँ त सांसद पनि भइसकेको अवस्था छ। भनेपछि सांसद अब एउटा राजनीतिक पहुँच पावर पनि उहाँको हातमा भइसकेको अवस्थामा त यसतिर त अलिकति उहाँको ध्यान आकर्षण भएर त अझै टाइट हुनुपर्ने हो नि त। यो विषयमा चेलीबेटी बेचबिखन विरुद्धमा चाहिँ उहाँको मुख्य नारा नै यही भएकोले गर्दाखेरि उहाँले त अझ यस विषयमा दलालहरूलाई चाहिँ कडाभन्दा कडा कारबाहीको माग राखेर के अरे सुरक्षा घेरा बोर्डर जति छ, बोर्डरमा अझ बोर्डरमा जति सक्दो एकदमै कडा निगरानीका साथ दलालहरूलाई कारवाही गर्नुपर्ने, महिलाहरू बेचिनुबाट बचिनुपर्ने। झन् त्यो छैन कि यति मात्रामा के अरे खुल्ला खुल्ला वार खुल्लै नाका जस्तो भएर चाहिँ वारपार भएर चाहिँ दलालहरू कुनै पनि त्यस्तो डर धाक कुनै पनि छैन। यदि त्यस्तै खालको महिला अधिकार कर्मी कडक हाम्रो देशमा हुने हो भने नि वास्तवमा चेलीबेटी बेच्ने दलालहरू मुसाको दुलोभित्र लुक्नुपर्ने अवस्था आउँथ्यो होला। तर हाम्रो देशमा त्यो छैन। अब आउने दिनमा होला, त्यो मलाई थाहा भएन। त्यसै गरेर म अहिले हाम्रो नवीन भाइलाई मैले बोलाउन चाहन्छु। नवीन भाइ, तपाईँ मलाई इन्भाइट गर्नुहोस् त। केआई नेपालको भाइ हुनुहुन्छ, उहाँ हुनुहुन्छ है क्या हो, एकचोटि म ट्राई गरौँ। यही हो, यो लोप्साङ तामाङ लामा भन्ने मान्छे यही हो, हेर्नुहोस् है, यही हो। यहाँहरू सबैजनाले हेर्न सक्नुहुन्छ, यही हो। यो मान्छेले योभन्दा अगाडिदेखि कहिलेदेखि के अरे यो चेलीबेटी बेच्दै हिँडेको थियो त्यो थाहा छैन, तर अपराध अपराधै हो।
होइन, पाप धुरीबाट कराउँछ, आज नभए भोलि कहीँ न कहीँबाट त त्यो जिन्दगीभर जेलमा जान्छ नै, सड्छ नै। आफ्नो ज्यान बचाउनको लागि यमुना नदीमा हाम फालेको थियो तर सकेन। कोही कसैले नगरौँ, बरु भोकै बस्नुहोस् बस, तर चेलीबेटी बेच्ने युवाहरूलाई खाडीमा लगेर अल्पत्र पार्ने यस्ता दलालहरूलाई कारवाही गर्न नै पर्छ। उहाँ हुनुहुन्छ केआई नेपाल इन्डिया भारतमा उहाँहरूको टिम संलग्न हुनुहुन्छ, केआई नेपालको सदस्य। तपाईँको सानो परिचय दिनुहोस् भाइ, नवीन जोशी भाइ।
नमस्कार सबैमा। मेरो नाम नवीन जोशी, म केआई नेपालको रेस्क्यु अफिसर दिल्लीबाट। सानो त्यही नै हो, खास गरेर महिला बेचबिखनको खिलाफ काम गर्दै आएका छौँ हामीले र तपाईँहरूको साथ सहयोग अनि आशीर्वाद सबैले गर्दा रेस्क्युलाई एकदमै धेरै ऊ दिइरहेका छौँ बचाउ पक्षमा।
हजुर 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 हजुर। सर्वप्रथम त यहाँहरूको टिमलाई मैले मबाट होइन, म मात्रै होइन, यहाँहरू सबैजना जति पनि मेरो भ्युवर्स अब दाजुभाइहरू हुनुहुन्छ, नेपाली दाजुभाइ चेलीबेटी जति पनि नेपाली हुनुहुन्छ हेरिराख्नु भएको छ, उहाँहरू सम्पूर्णबाट एकमुष्ट धन्यवाद भन्न चाहन्छु यहाँहरू सबै टिमलाई। र साथै महिला अधिकार कर्मी श्वेता मालेवालज्यूलाई पनि अन्तर्हृदयबाट धन्यवाद भन्न चाहन्छु हाम्रो नेपालीको तर्फबाट होइन। र मलाई अलिकता बताइदिनुहोस् न, यहाँहरूले त्यो लोप्साङ लामालाई चाहिँ कसरी होइन, कसरी फलो गर्यो, अब कसरी पक्राउ गर्न सफल भयो यहाँहरूको सम्पूर्ण टिम होइन, र साथसाथै यहाँहरूको आफ्नो भूमिका के थियो त्यति बेलाको, त्यो बताइदिनुहोस् न।
हामीलाई सबैभन्दा पहिला जुलाईमा खबर भयो कि यहाँबाट फेक डकुमेन्ट्स बनाएर अनलिगल तरिकाले बहलाएर फुक्लाएर महिनौ महिनौ दिनसम्म त्यहाँ राखेर कसैलाई नपठाएर होइन त्यसरी राखिरहेको छ बन्धकको रूपमा। कसैलाई इराक पठाइएको छ, कसैलाई कुवेत पठाइएको छ। पठाइएको मध्येमा पनि कोही चेलीबेटीहरू प्रेग्नेन्ट भएर आएका छन् त्यहीँबाट गएर भन्ने हामीलाई जब खबर आइसकेपछि हाम्रो टिमले त्यहाँ इन्भेस्टिगेसन गर्यो अनि त्यहाँ हामीले थाहा पायौँ कि यहाँ छन् महिलाहरू 15 देखि 20 जना छन् भन्ने हामीले थाहा पायौँ र अनि हामीले महिला आयोगसँग सहयोग माग्यौँ। महिला आयोगसँग सहयोग मागिसकेपछि महिला आयोगको टिम र प्रत्यक्ष रूपमा केआई नेपालको टिम गएर दिल्ली पुलिसलाई 100 नम्बरमा कल गरेर बोलाएर र त्यहाँको एसएचओलाई बोलाएर हामीले त्यहाँ छापा हान्यौँ। राति 8 बजेबाट छापा हान्न सुरु गरेको हामीले बिहान 6 बजेसम्म त्यो प्रक्रिया लाग्यो र त्यहाँबाट हामीले 16 जना नानीहरूलाई रेस्क्यु गरेर निकाल्यौँ। निकालिसकेपछि डिसिडब्लु दिल्ली महिला आयोग र केआई नेपालको म मेरो नवीन जोशीको नामबाट हामीले त्यहाँ मुद्दा दायर गऱ्यौँ अनि अदालतमा गयौँ। अदालतमा गएर पनि हाम्रो पक्ष एकदमै बलियो तरिकाले राख्यौँ अनि हाम्रा बहिनीहरूले चेलीहरूले पनि त्यहाँ गएर आफ्नो गवाईहरू दिनुभयो अनि त्यो केसलाई चाहिँ हामीले मानव तस्करीको ठुलो रूपमा हामीले मानेर त्यसलाई चाहिँ पुलिसलाई दबाब बनायौँ। पुलिसले पनि आफ्नो प्रयास गरेको हो, सुनौलीसम्म पनि उसलाई छोप्नलाई आयो उसको पछि पछि, तर त्यहाँ उसले बोर्डर पार गरिसकेपछि त्यति बेला छोप्न सकेन जुलाईमा। अनि हाम्रो टिम अनि स्पेसल सेलको क्राइम ब्रान्चको टिम र दिल्ली पुलिसको टिम बसेर सबै छलफल गर्दा यसलाई केही न केही दिनपछि पक्कै पनि छोपिन्छ भन्ने हामीमा विश्वास थियो। अनि अहिले रेस्क्यु मात्रै गरेर यो समस्याको समाधान हुँदैन, त्यसलाई जडैबाट नै उखाड्न पर्छ हामीले। अनि यसरी जडैबाट नउखाडेसम्म यो समस्याको समाधान हुन्न। 10-20 जना चेलीहरूलाई 100 जना चेलीहरूलाई मात्रै फर्काएर हुँदैन भन्ने हामीहरूमा एउटा अठोट दीर्घकालीन प्लान लिएर बसेका थियौँ।
हजुर।
त्यसपछि तपाईँको जब पुलिसबाट त्यो गिरफ्तार हुन सकेन, त्यो सरकारले त्यसको टाउको माथि मूल्य राख्यो, 1 लाख रुपियाँको मूल्य राख्यो, यसलाई जिन्दा अथवा मरेको पक्रेमा कसैले पनि त्यसको सुराकी पनि दिन्छ भने।
नेपाल भारतीय सरकार, इन्डियन सरकारले हो?
हजुर, भारत पुलिसले, भारत दिल्ली पुलिसले त्यो माथि भारत सरकारबाट गाइडलाइन्स आएपछि त्यो माथि 1 लाख रुपियाँको इनाम राखियो।
वाह, हजुर, ओहो,
सानोतिनो जनरल केसहरूमा 10,000 20,000 30,000 रुपियाँको इनाम राखिन्छ भने यसलाई यति ठुलो तस्करीको रूपमा हामीहरूले लिएका थियौँ कि 1 लाख रुपियाँको इनाम राखिसकेपछि अनि हामीलाई जब स्पेसल सेल टिमलाई चाहिँ थाहा भयो कि यो दिल्लीमा मुभमेन्ट हुँदैछ, अब यो दिल्लीको आसपासमा फेरि पलाउन लागेको छ भन्ने भएपछि त्यसलाई चाहिँ सबै रणनीति अनुसारले घेरेर त्यसलाई अहिले दिल्लीमा मोनेस्ट्रीमा त्यो आउने थाहा पाउने भएपछि उसलाई घेर्यो पुलिसले।
हजुर
पुलिसले घेर्दा ऊ भाग्यो, भागेर ऊ यमुना नदीमा हाम फाल्यो। हाम फाल्दा त्यो मनोज त्यागी भन्ने, अब उनीहरू सबै तैराकी पनि सबै ट्रेनिङ प्राप्त थिए।
हो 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 हो।
र यसको अहिले हामीले नागरिकता भेटाएका थियौँ इन्भेस्टिगेसनको उसमा, त्यो ओखलढुङ्गा वासस्थान भएको नागरिक थियो त्यति बेलै नै।
हजुर हजुर हजुर
र त्यो रुमबाट हामीलाई एउटा डायरी पनि बरामद भएको थियो पुलिसलाई। हामीलाई
हजुर
करोडौँको लेनादेना थियो, जो कि पासपोर्ट नम्बरबाट कुवेतबाट लाख आउने, इराक कति लाख आउने भन्ने आय व्ययसम्म त्यहाँ राखिएको थियो।
हजुर
आय व्ययसम्म त्यहाँ त्यो उसमा डायरीमा मेन्सन गरिएको थियो।
हजुर हजुर। अनि भनेपछि अब त्यो दलाल मार्फत चाहिँ अब धेरै कुराहरूको पोल भनौँ न राज खुल्ने अवस्था छ होइन त भाइ?
हजुर हजुर दिदी।
गुड। अब अनि यस विषयमा के अरे नेपाल सरकारबाट के कस्तो खालको यहाँहरूलाई सहयोग मिल्यो होइन? नेपाल सरकारबाट के कस्तो सहयोग मिल्यो? अब जस्तो नेपालमा भएको जति पनि सङ्गठन छन् यी यस्ता विषयमै आधारित भएर चाहिँ आइएनजिओ एनजिओ खोलेर बसेका डलरवादी संस्थाहरू छन् होइन? र साथै नेपाल सरकारले के कस्तो सहयोगको के अरे सहयोगको प्रतिबद्धता गरेको छ तपाईँहरूलाई, र साथै नेपालको जति पनि ठुलो सञ्चार माध्यमहरूबाट यस विषयमा कुरा उठायो कि उठाएन, यस विषयमा अलिकति आफ्नो कुरा राखिदिनुहोस् न भाइ।
अब सञ्चार माध्यममा दिदी मसँग सम्पर्क कसैले पनि गर्नुभएको छैन नेपालबाट, सञ्चार माध्यमबाट।
हजुर,
सायद उहाँलाई थाहा भएर हो कि अथवा नभएर हो त्यो मलाई थाहा छैन। र अरू बाँकी नेपाल सरकारले
थाहा नहुने त कुरै हुँदैन नि। यत्रो ठुलो ऱ्याकेट पक्राउ गर्यो, यत्रो ठुलो ऱ्याकेट पक्राउ गरेको अवस्था छ, यत्रो ठुलो दलाललाई एजेन्टलाई होइन, अब एउटा मानव तस्कर भनेर चिनिने लोप्साङ लामालाई यत्रो अब दिल्ली प्रहरीबाट पक्राउ गरिएको छ।
हजुर हजुर
दिल्लीको भनौँ न इन्डियाको जति पनि समाचार माध्यमहरूबाट चाहिँ यी यस्ता कुराहरू बाहिर समाचार बाहिर आइसकेको अवस्थामा पनि थाहा छैन भनेर चाहिँ भन्न मिल्दैन भाइ।
हजुर हजुर हजुर।
हजुर
मलाई अहिलेसम्म दिदी कसैको पनि यो विषयमा मलाई केही सम्पर्क आएको छैन र हामीलाई पनि यो विषयको उसमा सम्पर्क आएको छैन यसरी।
हजुर,
तर मैले यो भन्न चाहन्छु कि दिदी, यसमा हामीले ढिलाइ छोड्नु होइन। यो सफलता भनेको हाम्रो पुरै देशको लागि, हाम्रो समाजको लागि र हामी जति पनि अभियन्ताहरू छौँ हामी सबै अभियन्ता हो।
हो, एक्ज्याक्टली
यो यसरी दलाल छोपिनु भनेको। र आखिरमा अबका दलालहरूलाई पनि म यो भन्न चाहन्छु कि आज लुकिन्छ, भोलि लुक्छौ, पर्सि लुक्छौ, तर एक न एक दिन यहाँ जरुर जरुर समातिन सकिन्छ।
एक्ज्याक्टली, हो हो, हजुर,
अब हामीलाई त्यो टाढा छैन दिदी।
गुड
अब मैले टाढा मानेको छैन, किनकि यो सफलता भनेको उद्धार गर्नु अथवा रेस्क्यु गर्नु भन्दा पनि कई गुणा ठुलो सफलता हो यो,
गुड, एक्ज्याक्टली, हजुर, हो हो,
हैन? यो धेरै ठुलो सफलता हो।
हजुर
जब हामीले जड काट्न लाग्छौँ तब यो मौलाउँदैन, फैलाउन हो।
हजुर। अनि नेपाल सरकारबाट के कस्तो सहानुभूतिहरू?
र नेपाल सरकारको लागि अहिलेसम्म जे जति सहयोग भइरहेको छ त्यसको लागि म धन्यवाद दिन चाहन्छु र आशा गर्छु कि अगाडि यो केसको लागि र अगाडिका केसहरूलाई र अगाडिका दलालहरूलाई छोप्नको लागि नेपाल सरकारले अनि हाम्रो जति पनि यो अर्गनाइजेसनहरू हुनुहुन्छ, यो फिल्डमा काम गर्ने अर्गनाइजेसनहरू हुनुहुन्छ, सबैले एकबद्धता जनाएर हैन, एउटा गोलो बनाएर हाम्रो गोल एउटै हो, हाम्रो टार्गेट एउटै हो भनेर हामी सबै एक भएर अगाडि जानुपर्छ र अब हामीलाई पनि साथ दिनुहुनेछ भन्ने म आशा राख्छु दिदी।
हो हो, हजुर, मकसद एउटै हो, एउटै हो पक्कै पनि। अब के अरे सर्वप्रथम त यहाँले जुन एउटा विषय उठाइदिनु भएको छ होइन, अब भनौँ न त्यो लोप्साङ तामाङको रुमबाट विशेष विशेष अब जानकारीमूलक कुराहरू पाइसकेको अवस्था छ र जुन अहिले ठुलो सफलता मिलेको छ यसको निमित्त यहाँहरू सम्पूर्णलाई म हार्दिक बधाई दिन चाहन्छु नवीन भाइ। हेलो।
धन्यवाद दिदीलाई।
र जाँदा जाँदै आफ्नो कुरा आफूले भनौँ न के अरे अब भनौँ न अलिकति चेतना अब समाजको लागि चेलीबेटीलाई कसरी यहाँहरूले चाहिँ होसियारको लागि अब यहाँहरूको सङ्गठनबाट चाहिँ चेलीबेटीहरूलाई चाहिँ यी यस्ता दलालबाट बच्नुको लागि के कस्तो उपायहरू यहाँहरूले के अरे अवलम्बन गर्नुभएको छ, यस विषयमा अलिकति आफ्नो कुरा राखिदिनुहोस् न है भाइ।
सर्वप्रथम त म हाम्रो चेलीबेटी दिदीबहिनीहरूलाई म यो आग्रह गर्न चाहन्छु कि सबैले यसरी केही लालचमा नफसौँ। लालच भन्ने कुरा ठिक होइन। हामीलाई फ्रीमा कसैले केही पनि गर्दैन।
तपाईहरुलाई फ्रीमा लैजाने, फ्रीमा लाखौं कमाउन जाने भन्ने लालच दिएर जो पठाउने प्रवृत्ति चलिरहेको छ त्यो लालचमा नआउनुहोस्। अगर तपाईलाई विदेश नै जानु छ भने नेपाल सरकारको राज्यले तोकेको नियम अनुसार नेपालबाटै जानुहोस्, तालिम प्राप्त गरेर जानुहोस् अनि तपाईलाई केही गाह्रो हुने छैन। र अब यस्ता कुरामा एकदमै ध्यान गर्नुहोस्। पुलिस, प्रशासन, पत्रकार, हाम्रा सामाजिक अभियन्ताहरूले तपाईँहरूलाई सचेत गराइरहनुहुन्छ सबैलाई। र अगर तपाईँ कुनै पनि ठाउँमा फस्नु भएको छ भने फसाउने आफ्नैले हो, आफ्नाको खिलाफ पनि भन्नुहोस्। तपाईँलाई केही भएको छ भने आउनुहोस्, मुद्दा दिनुहोस्, जाहेरी दिनुहोस्, इन्डियामा दिनुहोस्, नेपालमा दिनुहोस्, जहाँ पनि जाहेरी दिनुहोस् अनि हामीहरूलाई सम्पर्क गर्नुहोस्। तिनी दलालहरूलाई कारवाही गराउने, छोपाउने सक्दो प्रयास हामी सबै अभियानकर्ताले गर्नेछौँ। र अन्त्यमा म यो भन्न चाहन्छु कि सम्पूर्ण अभियानकर्ता, समाजसेवी, हाम्रा जति पनि अभियानकर्ताहरू हुनुहुन्छ, जस्तै सरिन दिदी अनि थुप्रै दिदीहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, सबैलाई म यो भन्न चाहन्छु कि सबै हामी अब मिलेर एउटा गोलबन्द भएर नै अन्यायको खिलाफ र दलालहरूको खिलाफ हामीहरूले एक मुष्ट भएर अब प्लानहरू गर्नुपर्छ र एकमुष्ट भएर लड्नुपर्छ। र दिदीबहिनीहरूलाई पनि एकदमै आफ्नो ध्यान राखेर केयरफुल गरेर अगाडि बढ्न म आग्रह गर्दै मेरा सहयोगी साथीहरू, मेरा टिमका साथीहरू, केआई नेपालका सम्पूर्ण टिमका साथीहरूलाई र मलाई सहयोग गर्ने, काममा सहयोग गर्ने सम्पूर्ण मेरा अग्रजज्यूहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु दिदी।
हजुर, यहाँबाट अब म बिदा हुन चाहन्छु, मेरो समय थोरै छ र आफ्नो जति पनि यो लोप्साङ तामाङ लामालाई पक्राउ गर्न यहाँहरूले जे जस्तो जत्तोजहेद के अरे काम गर्नुभएको छ, यसको निमित्त यहाँहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु भाइ। र यहाँबाट म बिदा हुन पनि चाहेँ है त। हस्, Thank you.
हस् दिदी, हस्।
11 जना भाइहरूलाई कम्पनीको भिजा भनेर लिएर आएको छ। यस्ता नेपालीहरू कति फसेको छ इराकमा दलालहरूले, होइन? ती दलालहरूलाई नेपाल फर्किन पर्दैन, त्यो समाजमा फर्किन पर्दैन। भोलिको दिनमा कुन मुखले त्यो समाजमा भोलि फर्किन्छ कि ती दलालहरूले चेली त्यहाँ आफ्नो छोराछोरी श्रीमतीहरू छन्, श्रीमती बाउ आमा सबै त्यागेर चाहिँ खालि के अरे महिला बेचबिखन र युवाहरूलाई चाहिँ गलत गन्तव्य देखाएर बस्न मात्रै तिनीहरू जिन्दगी नै त्यो इराकमै कोचेर चाहिँ मर्ने हो कि सडेर मर्नुको लागि चाहिँ दलाल काम गरेको हो कि के हो, मैले बुझ्नै सकिरहेको छैन। मानवतै नभएको हुँदो रहेछ यो दलालहरूको मनमा। अलिकति आफूले लगिसकेको मान्छेलाई चाहिँ सही ठाउँलाई सदुपयोग गरौँ, काम दिलाउँ। लगिसकेपछि त अब गैर तरिकाले लग्यो, लगिसकेपछि त्यसलाई काम गराइदिउँ न, राम्रो काम दिउँ, उनीहरूले त्यत्रो लाखौँ खर्च गरेर आएको हुन्छ भनेपछि त्यो छैन। त्यसैले गर्दाखेरि म युवाहरू जति पनि पुरुष युवाहरू छ, तपाईँहरूलाई पनि एकदमै त्यो सपना आफ्नो मान्छे भनेर इराकमा हाम फालेर नजानुहोस्। तपाईँको आफ्नै मान्छेले भोलि तपाईँलाई नराम्रोसँग फसाउन सक्छ, फस्न सक्नुहुन्छ। त्यो इराकमा जहाँ फसिसकेपछि जहाँ अब नेपाल सरकारले अथोरिटी दिएको ठाउँबाट त हामीले निकाल्न सकिरहेको अवस्था छैन, कति गाह्रो छ भनेपछि जुन ठाउँमा नेपाल सरकारले अथोरिटी नै दिएको छैन त्यो ठाउँमा तपाईँ गएर फसेर तपाईँ रुई क्राई गरेर मैले के पनि गर्न सक्दैन। अहिले त्यही अवस्था भएको छ 11 जना भाइहरूलाई है भने बागलुङको 11 जना युवाहरूलाई अहिले त्यही गरिरहेको छ एजेन्टले। भनेपछि फसिसकेपछि फस्यो फस्यो, त्यो ठाउँमा तपाईँहरू जाने बरु घरैमा आमा बाउको अगाडि तपाईँहरू अहिले जति पनि नेपालीहरू इराकमा फसेको छ झलझल्ती बाउ आमालाई सम्झिराखेको होला, श्रीमतीलाई सम्झिराखेको होला, छोराछोरीलाई सम्झिराखेको होला, मेरो बा कमसेकम नेपालमा भइदिएको भए त म कुटो कोदालो गरेर त खान्थेँ भनेर सम्झिराखेको छ। अब आउने बेला आँखा देखेन, हाम फाल्यो, गाउँको मान्छे भनेर, आफ्नो दाजुभाइ भनेर, आफ्नै नेपाली छरछिमेकी साथीभाइ भनेर हाम फाल्यो, अहिले आएर फसिराखेको छ। भने सब पैसा कमाउनु जुन सपना देखिन्छ नि, सपना देख्नु गलत होइन, सपना देख्नुपर्छ, तर यति नै सपना नदेख्नुहोस् त्यो सपनाले तपाईँलाई नै थिचेर मारोस् है। यति भन्दै यहाँहरू जति पनि के अरे मेरो लाइभ आएर जुन अहिले लोप्साङ लामाको जुन एउटा लाई पक्राउ गर्न सफल भएको थियो, दलाल यही हो। यो मान्छेलाई यमुना नदीबाट हाम फालेर यो मान्छे बच्नुको लागि कि मर्यो कि बाँच्यो भनेर यमुना नदीमा हाम फालेको मान्छेलाई त्यहाँ बिहार पुलिसले आफू पनि यमुना नदीमा हाम फालेर यो मान्छेलाई पक्राउ गरेको छ। यो लोप्साङ लामा यस्तो यस्तो एजेन्टहरू, यस्तो यस्तो दलाल छ, यिनीहरूले बेच मर्ने बेला यिनीहरू कसरी मर्छ होला, त्यो अचम्मै लागेर आउँछ है। र एनिवे यहाँहरू सबैजनालाई अन्तर हृदयदेखि धन्यवाद भन्न चाहन्छु। यो समस्या सबै क्रिएट गरेको नेपाल सरकारले हो। नेपाल सरकारले चाँडोभन्दा चाँडो यस्ता समस्याहरू सुल्झाएर युवाहरूलाई एउटा सुरक्षित वातावरण दिएर चाहिँ स्वरोजगार अथवा प्रवासमै विदेशमै गए तापनि उनीहरूलाई चाहिँ एउटा सुरक्षाको बन्दोबस्त सबै गरेर चाहिँ पठाएदेखि राम्रो हुन्थ्यो भन्न चाहन्छु। र यति भन्दै यहाँहरू सबैजनालाई अन्तर हृदयदेखि धन्यवाद।
भन्न चाहन्छु। आउँदा दिनहरूमा पनि यसरी नै खोजमूलक केही कुराहरू र चेतनामूलक कुराहरू र मैले गरेका कामहरूको जानकारी लिएर यहाँहरूमाझ उपस्थित हुनेछु। र जाँदा जाँदै मैले भन्न चाहेँ कि मैले अहिले कतिपय मैले भ्याइरहेको छैन र यहाँहरूलाई अस्ति भर्खरै मैले अस्ति न्युज पनि राखिदिएको थियो, हट के अरे भन्छ नि त्यो हट मोबाइल कि के भन्ने राखिराख्नु हटलाइन राखेको रहेछ 24 न्युज 24ले। त्यसमा तपाईँहरूले अहिले सामाजिक सञ्जालमा जता पनि फोन नम्बर भेटाउँछ तपाईँहरूले, त्यो उसमा तपाईँहरूले सिधा कुरा जनतासँगको कार्यक्रमले चाहिँ अब न्युज 24ले हटलाइनको व्यवस्था राखेको छ, त्यसमा तपाईँहरूले आफ्नो समस्या राख्नुहोस् होइन, जानकारी गराउनुहोस्। अब हेरौँ उहाँहरूबाट के कस्तो पहल हुन्छ, त्यसपछि अब हामीले गर्न सक्ने कामहरू हामीबाट हुन्छ। र अहिले सुविधा निकालिराखेको अवस्थामा यहाँहरूले पहिला आफ्नो समस्या हटलाइन जति पनि अहिले न्युज 24ले हटलाइनको व्यवस्था गरेको छ त्यहाँ आफ्नो समस्याहरू राखिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु यहाँहरू सबैजनालाई। र मेरोमा अलिकति समय प्याक छ, के अरे समय नै मसँग पाउँदैन, त्यसले गर्दाखेरि मेरो बाटो हेरेर यहाँहरू नबस्नुहोस्। जहाँबाट तपाईँहरूलाई उद्धार हुन्छ त्यहीँ तपाईँहरू आफ्नो कुराहरू राखेर चाहिँ समस्या समाधान हुने पहलतिर लाग्नु भन्न चाहन्छु। र यति भन्दै यहाँहरूबाट म बिदा हुन चाहेँ। शुभरात्रि।